हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज मैले डिस्कस गर्ने भनेको सीएससी स्कलरसिप यानि कि चाइनिज स्कलरसिप काउन्सिलको बारेमा, त्यसको स्कलरसिपको बारेमा मैले डिस्कस गर्नेछु हैन। र त्यसको लागि म आफ्नो एउटा मित्र इन्जिनियर सन्दीप घार्ती मगरलाई निम्त्याएको छु। ओके, उहाँलाई स्वागत गर्छु। Please have a seat.
धन्यवाद।
ओके, के छ त, सन्चै हुनुहुन्छ?
एकदम आरामी।
ओके, आज हामीले डिस्कस गर्ने भनेको सीएससी स्कलरसिपको बारेमा हो।
हजुर,
अब तपाईँ पनि सीएससी स्कलरसिपबाट नै आउनु भएको छ, चङ्सो युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ, म पनि त्यसैबाट आएको हो। अब चाहिँ तपाईँले हामी चाहिँ सुरुवात कसरी गर्ने, के फर्स्ट स्टेप चाहिँ के हो स्कलरसिप पाउनको लागि?
यसको चाहिँ अब दुईवटा क्याटेगोरी छ होइन। एउटा चाहिँ उता के अरे हाम्रो नेपाल सरकार अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको छात्रवृत्ति शाखा हुन्छ होइन। त्यसले चाहिँ नि विज्ञापन निकाल्छ होइन। एउटा चाहिँ त्यसको चाहिँ नि जुन विज्ञापन हुन्छ त्यही अनुसार चाहिँ नि अगाडि बढ्नुपर्ने हुन्छ एउटा प्रक्रिया होइन।
ओके, भने पछाडि मिनिस्ट्री अफ एजुकेसन जुन चाहिँ केशर महलमा छ होइन, त्यहाँबाट चाहिँ हाम्रो एउटा नोटिस निस्किन्छ होइन।
हजुर, एकदम एकदम
ओके, र त्यो नोटिसभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ कि त्यो नोटिसको लागि सिधै पर्खिने हो, पहिला इक्जामहरू दिनुपर्छ कतै कि?
त्यस्तो यस्तो हो। त्योभन्दा पहिलो कुरा भनेको आइओईको इन्ट्रान्स हो है। त्यो मामलामा आइओ।
ओके, फर्स्ट कुरो चाहिँ नोट गर्नुहोस् होइन, हामीले चाहिँ आइओई पुल्चोक क्याम्पसको चाहिँ होइन त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ हामीले इन्जिनियरिङको मास्टर्सको लागि एमएससी भन्छौँ हामीले होइन, त्यसको इन्ट्रान्स दिनुपर्ने हुन्छ, जुन चाहिँ अलरेडी फर्म खुलिसकेको छ है, फर्म भरिहाल्नुहोस् है।
हजुर, त्यो अरू हो हो त्यो हो।
ओके,
अब त्यो आइओईको इन्ट्रान्स पास गर्नै पर्छ। अरू छन त अरू विश्वविद्यालय पनि छन् नेपालमा होइन, जस्तै अब पोखरा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय धेरै छन् होइन, अरू पूर्वाञ्चल भए होइन। तर यो भनेको नेपालको हकमा अहिले भनेको त्यो मात्रै हो अहिले है।
तर एमओईले मान्यता दिने भनेको आइओईको मात्रै हो। ओके, त्यसो भए त्रिभुवन युनिभर्सिटीको आइओईले जुन इन्ट्रान्स लिनेवाला छ होइन, त्यो इन्ट्रान्स चाहिँ अपियर गर्नु पर्यो र त्यसमा पास हुनु पर्यो, पास लिस्टमा पर्नु पर्यो, पहिला मेरिट लिस्टमा आउनु पर्यो।
त्यो भएर हजुर पास हुनु पर्यो एकदम एकदम। ऱ्याङ्किङको आधारमै हो यो सिलेक्ट हुने भनेको, मेन क्राइटेरिया नै ऱ्याङ्किङ हो होइन।
ओके ओके, त्यो भने पछाडि त्यसले नोटिस चाहिँ कहिले निकाल्छ त एमओईले?
त्यस्तो हुन्छ। नोटिस चाहिँ यस्तो छ, ठ्याक्कै यो सम्झिन एकदम सजिलो छ है। आइओईको इन्ट्रान्स इक्जामको रिजल्ट र यसको चाहिँ यो यता स्कलरसिपको नोटिस लगभग लगभग अघि पछि सँगसँगै जस्तो आउँछ यो, एकदम
ओके, यता आइओईको रिजल्ट आयो, 3 दिनपछि इन्ट्रान्स दिएको होइन, 3-4 दिनपछि आइहाल्छ के अरे होइन, र त्यस पछाडि नै अथवा त्यसभन्दा अघि नै अथवा त्यही दिन नै आउन सक्छ एमओईको नोटिस पनि होइन।
सँगसँगै। हजुर, एकदम एकदम। त्यही भएर त्यो जब हामीले चाहिँ नि आइओईको इन्ट्रान्स दिन्छ नि, त्यसपछि चाहिँ यता मन्त्रालयको वेबसाइटहरू चेक गरिराख्ने होइन।
यस,
यो कुरामा एकदम अपडेट हुनु जरुरी छ।
एकदम हामीले चाहिँ, मैले त्यसको चाहिँ लिङ्क तल राखिदिन्छु है डिस्क्रिप्सनमा, तपाईँ त्यो लिङ्कबाट गएर होइन त्यसमा चाहिँ नोटिस चेक गर्दै राख्नु होला होइन, इजी हुन्छ, कहिले आयो भन्ने थाहा पाइन्छ।
हजुर, एकदम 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 त्यति भएछ नोटिस निस्क्यो।
ओके, अनि त्यस पछाडि नोटिस निस्क्यो, आइओईको रिजल्टमा पनि पास भयो, इक्जाममा पनि पास भयो, अब चाहिँ के गर्ने, नोटिस आए पछाडि के गर्ने?
हजुर, अब यस्तो हुन्छ। अब नोटिसमा चाहिँ यस्तो हुन्छ, नोटिसको मामलामा चाहिँ अब हाम्रो क्याटेगोरी हुन्छ है, त्यसमा पनि अब खुल्ला हुन्छ होइन। उता मेन भनेको नम्बर वानमा खुल्ला हुने भयो होइन।
ओके, खुला। ओके,
दुई नम्बरमा चाहिँ जनजाति, महिला होइन, यिनीहरू अपाङ्ग के के हुन्छन् होइन, त्यो कोटाहरू हुन्छ होइन। त्यसको आधारमा चाहिँ अप्लाई गर्ने भनेको डकुमेन्टहरू मन्त्रालयले कुन कुन के के कागजपत्रहरू चाहिँ पेस गर्नुपर्ने हो होइन। त्यही भएर उसको चाहिँ नि सूचनालाई नै आधार मानेर हामी चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ।
ओके, त्यसो भए अप्लाई गर्दाखेरि तिनवटा क्याटेगोरी हुने भयो, एउटा खुला हुने भयो होइन, अथवा अर्को जनजाति हुने भयो, अर्को महिला हुने भयो है।
एकदम एकदम जनजाति, महिला अनि
कतिवटा सिट हुन्छ नि त?
सिटको कुरा गर्दाखेरि चाहिँ यस्तो हुन्छ, अब यति भनेर ठ्याक्कै भन्न सकिन्न होइन। चाइना सरकारले नेपाल सरकारले हरेक वर्ष चाहिँ कति सिट उपलब्ध गराउँछ त्यसमा भर पर्ने कुरा हो यो होइन।
हाम्रो बेलामा चाहिँ कति थियो 2075 सालमा?
2075 सालको कुरा गर्दा चाहिँ त्यही कति 26जना थियो।
26 टोटल हाम्रो बेलामा 26वटा सिट थियो है। त्यसभन्दा अघिको वर्ष पनि त्यसैको आसपासमा थियो। भनेको पछाडि तपाईँले 30 अराउन्ड अथवा 25 अराउन्ड बुझ्दा हुन्छ जेनरली एकदम।
यो चाहिँ फ्लेक्चुएसन हुन्छ, त्यो अप डाउन भइरहेको छ होइन, त्यो यति हुन्छ भनेर भन्छु।
ओके, अब फर्म खुल्यो त्यसको एमओईको, अब जे जे डकुमेन्ट उसले माग्यो मैले अप्लाई गरिदिएँ, त्यस पछाडि के गर्ने?
हजुर, त्यसपछि चाहिँ यस्तो हुन्छ, अब प्रिनोमिनेसनको कुरा आउँछ होइन। प्रिनोमिनेसन पहिला यो चाहिँ सिलेक्सनको प्रक्रिया चाहिँ दुई चरणमा पुरा हुन्छ हाम्रो होइन।
ओके
पहिलो भनेको चाहिँ नि सुरुमा हामीले चाहिँ सबै उसले छात्रवृत्ति शाखाले नोटिस निकालेर होइन कुन कुन कुराहरू चाहिँ नि उसले मागिरहेको हुन्छ त्यो सबै पेस गरिन्छ होइन पहिलो चरणमा।
ओके
त्यसपछि उसले चाहिँ नि त्यो पेस गरेको आधारमा र ऱ्याङ्किङको आधारमा, मेन भनेको आइओको इन्ट्रान्सको ऱ्याङ्किङ हो होइन, त्यसको आधारमा चाहिँ नि उसले सिलेक्ट गर्छ है। त्यसपछि पहिलो नोटिस भनेको प्रिनोमिनेसन भनेर उसले निकाल्छ होइन।
ओके, अप्लाई गरेको उम्मेदवारहरूको त्यसमा सबैको नेम लिस्ट आउने भयो ऱ्याङ्किङको हिसाबले।
त्यसपछि हजुर हजुर ऱ्याङ्किङ हिसाबमा त्यसपछि
ओके, त्यस पछाडि अब चाहिँ सिलेक्ट गर्छ उसबाट।
सिलेक्ट गरेर उसले प्रिनोमिनेटेड भनेर चाहिँ नि एउटा चाहिँ सिलेक्ट भएहरूको त्यसमा चाहिँ उसले राखेको हुन्छ त्यो पहिलो नोटिसमा चाहिँ।
ओके।
त्यसपछि त्यसको आधारमा फेरि प्रिनोमिनेसन भएको हुन्छ होइन, जो जो भएका हुन्छन् तिनीहरू प्लस अल्टरनेटिभ पनि हुन्छन् होइन, तिनीहरूले चाहिँ फेरि चाहिँ दोस्रो चरणको लागि चाहिँ नि कोर्नु पर्ने हुन्छ। दोस्रो चरण भनेको त हाम्रो अब तपाईँको नोमिनेटेड भएर आउने हो होइन, दोस्रो चरण भनेको त्यो हो। त्यो भएर दुई चरणमा चाहिँ पुरा हुन्छ
ओके, दुई चरणमा चाहिँ हाम्रो लिस्ट आउने भयो।
एकदम।
अब त्यो लिस्ट आइसके पछाडि के गर्ने?
त्यसपछि त अब तपाईँको अब दोस्रो चरण भनेपछि त अब तपाईँ अब लगभग पक्का पक्की नै भयो होइन चाइना जाने कुरामा चाहिँ।
त्यसमा मतलब दोस्रो चरणमा जस जसको नाम आउँछ, अब मिनिस्ट्री अफ एजुकेसनले एमओई केसर महलले चाहिँ हामीलाई निर्देशन दिइराखेको हुन्छ कि यो यो गर भनेर, यो डकुमेन्ट, त्यसले चाहिँ एकैचोटि सबै डकुमेन्ट माग्दैन होइन, चरण चरणमा मागिरहेको हुन्छ।
एकदम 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 एकदम
जे जे भन्छन्, फोन पनि आउन सक्छ होइन, अथवा वेबसाइटमा नोटिस पनि आउन सक्छ, जे भन्छन् त्यही चाहिँ त्यसै हिसाबले जानु पर्यो।
एकदम एकदम आत्तिन पर्दैन यो कुरामा चाहिँ, ढुक्क हुनुहोस् तपाईँहरू होइन।
एकदम
गाइडलाइन चाहिँ छात्रवृत्ति शाखाबाट होइन भइरहेको हुन्छ तपाईँलाई होइन, हरेक चरणमा चाहिँ कहिले चाहिँ नि फोन कलहरू आउने एम्बेसीबाट होइन, त्यसको लागि तयारी हुनुहोस् भन्ने कुरादेखि लिएर यता चाहिँ नि वेबसाइटमा हामीले छुट्टै चाहिँ नि सिएससीको अनलाइन फर्म नै भर्नुपर्ने हुन्छ होइन।
एकदम ओके
त्यसमा चाहिँ अब हामीले आफै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ एउटा तिनीहरूले चाहिँ एउटा लिस्ट चाहिँ दिएको हुन्छ हामीलाई होइन, यहाँ गएर चाहिँ यसरी भन्नुहोस् भनेर, अनि त्यही गाइडलाइन्सको आधारमा हामीले भन्नु।
ओके, मतलब एउटा गाइडलाइन्स दिएको हुन्छ, यसरी फर्म चाहिँ भर अनलाइन सिएससीको फर्म होइन, त्यो चाहिँ भर्नु पर्यो।
हजुर एकदम
र त्यसमा भर्दाखेरि के के कुरो चाहिन्छ त? हामीले युनिभर्सिटी चुजहरू गर्नु पर्यो होइन।
एकदम एकदम एकदम। ल
त्यो युनिभर्सिटी चुज गर्नको लागि कतिवटासम्म चुज गर्नुपर्ने पाउँछ?
यसमा चाहिँ युनिभर्सिटी भनेको हामीले तिनवटा हो म्याक्सिमम्,
तिनवटा हामीले युनिभर्सिटी चुज गर्ने हो र त्यो तिनवटामा प्रायोरिटी राख्नुपर्ने हुन्छ, फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी र थर्ड प्रायोरिटी होइन।
फर्स्ट प्रायोरिटी हो आफूले
र त्यो प्रायोरिटी अनुसार तपाईँको युनिभर्सिटी उहाँ चाहिँ प्रोभाइड गर्ने हो।
ल्याक्स भएर भन्नु।
त्यसो भए हामी जब अब अनलाइन फर्म भर्छौँ सिएससीको, त्यसमा चाहिँ चाहिने डकुमेन्ट्सहरू के के हुनसक्छ त?
हजुर त्यसमा चाहिने भनेको मेन कुरो चाहिँ पहिलो होइन हाम्रो स्टडी प्लान बनाउनुपर्छ, अथवा त्यसलाई नि रिसर्च प्रपोजल नि भन्छौँ हामीले होइन।
ओके, स्टडी प्लान है, एसओपी भन्छौँ त्यसलाई हामी, रिसर्च
जस्तै यहाँ आएर चाहिँ नि के गर्ने भन्ने कुराहरू, त्यो आफू यहाँ चाइनामा आएर के गर्ने र चाइना पछि गएपछि देशमा फर्केपछि के गर्ने भन्ने कुरालाई चाहिँ समेटेर एउटा हामीले स्टडी प्लान बनाउनुपर्छ होइन।
गएपछि के गर्ने?
पछि चाहिँ सेकेन्ड कुरो भनेको हाम्रो दुईवटा चाहिँ recommendation letter from professors of university है,
ओके, जुन युनिभर्सिटीमा तपाईँ ब्याचलर गर्नुभएको छ त्यहाँबाट चाहिँ दुईवटा चाहिँ
भत्नुभयो होइन, भत्नुभयो त्यो युनिभर्सिटीबाट चाहिँ दुईजना प्रोफेसरहरू एसोसिएट भयो नि भयो, प्रोफेसर भयो नि भएन, दुईजनाबाट जस रेकमेन्डेसन लेटर चाहिँ बनाउनुपर्छ होइन।
एकदम ओके, रिकमेन्डेसन लेटर त्यो भयो। त्यस पछाडि
त्यसपछि चाहिँ तपाईँले अब यदि पासपोर्ट एकदम इम्पोर्टेन्ट कुरा हो होइन, पासपोर्ट बनाउनै पर्छ होइन।
पासपोर्ट। म के भन्छु भन्दाखेरि नि, जब चाहिँ तपाईँको नाम निस्किन्छ होइन एमओईको, त्यति बेला नै पासपोर्ट बनाउन लाग्दा हुन्छ, अथवा तपाईँको अलरेडी पासपोर्ट छ भने ठिकै छ, नत्र भने अहिले पनि बनाउँदा हुन्छ है।
हजुर
तपाईँ चाइना जानुहोस् या नजानुहोस्, तर अब ब्याचलर गरिसके पछाडि पासपोर्ट हुँदा राम्रो, कतै पनि जान सक्नुहुन सक्छ एकदम है।
कतै न कतै त बाहिर जाने सम्भावना त्यस्तै छ होइन।
र पासपोर्ट 1 मन्थ बेला बनाउनु छ भने 5 हजारमै हुन्छ, नत्र भने पछि चाहिँ एक हप्तामा अथवा एक दिनमा बनाउनु पऱ्यो भने धेरै खर्च लाग्न सक्छ है।
इमर्जेन्सी भयो भने धेरै एक्सपेन्सिभ हुन्छ
त्यही भएर पासपोर्ट चाहिँ जति बेला पनि माग्न सक्छ है एम्बेसीले, त्यही भएर त्यो चाहिँ चाहिन्छ।
हो।
ओके, अरू
पासपोर्ट भयो होइन। अनि अर्को कुरा छ हाम्रो फिजिकल एक्जामिनेसनको कुरा होइन, फिजिकल मेडिकल हो।
ओके, मेडिकल रिपोर्ट बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ कहाँबाट बनाउँदा राम्रो?
त्यो चाहिँ सबभन्दा भरपर्दो भनेको वीर हस्पिटल जानु
वीर हस्पिटल जानु सबभन्दा सस्तो हुन्छ, भरपर्दो त सबै हुन्छ होइन, तर सस्तो भनेको त्यहाँ हो, त्यही भएर त्यही गर्दा राम्रो है।
रेकमेन्ड गर्छु म। सस्तो एकदम एकदम
ओके, अनि अर्को भनेको इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट पनि चाहिन्छ होइन।
एकदम यो चाहिन्छ, यो पनि बनाएका राम्रो
त्यो भनेको के गर्ने भन्दाखेरि नि आफ्नो कलेजमा गएर जहाँबाट तपाईँ ब्याचलर गर्नुभयो उहाँले चाहिँ भन्दा हुन्छ कि त्यहाँ कि हामीले इङ्ग्लिस प्रोफिसियन्सी सर्टिफिकेट चाहिन्छ भनेर त उहाँहरूले बनाइदिनुहुन्छ है, तपाईँ एडमिनिस्ट्रेसनबाट बनाइदिन्छ।
यो भयो। यदि तपाईँले पहिले एउटा कुरा चाहिँ यदि चाहिँ एचएसकेहरू यस्तो केही चाइनिज भाषाहरू पनि सिक्नुभयो भने त्यसको सर्टिफिकेटहरू त्यहाँ राख्दा झनै राम्रो होला।
ओके, अब त्यसैमा एउटा अझै कुरो भनिदिनु पऱ्यो होइन, अब चाइनिज नेपालमा सिकेको राम्रो कि यहीँ आएर सिक्ने के त?
यो कुरा चाहिँ अलि अब मैले सिकेँ होइन, त्यहाँ एक महिनाको लागि भनेर मैले जोइन गरेँ होइन, खासै त्यसले नेपालमा सिकेको त्यो उसले चाहिँ खासै केही प्रगति हुनेवाला चाहिँ देखेन है मैले, किन भन्दाखेरि धेरै अलिक फरक छ कि।
ओके, ओके, निहा मात्रै जानिन्छ होइन, यताउता हल्का।
त्यही हो, हाई हेलो अलिकति चाहिँ सिकिन्छ होइन, त्यही पनि अब सिक्दा राम्रो। तर अहिले त हामीसँग अब यो डिजिटलको दुनियाँमा धेरै छ होइन, जस्तै अनलाइन एपहरूदेखि लिएर हामीले चाहिँ नि एपहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ है। निहाओ भन्नु यताउति होइन, हाई हेलो भन्नलाई त होइन, त्यही भएर सिक्नै पर्छ भनेर म चाहिँ
एकदम। भने पछाडि तपाईँले सिक्ने मन छ भने सिक्नुहोस् होइन, अथवा तपाईँ चाहिँ केही हामी एपको नाम भन्छौँ, त्यो एपहरू डाउनलोड गरेर त्यहाँबाट सिक्दा पनि हुन्छ, जुन चाहिँ हामी चाइनामा आएर त्यहीँ युज गर्ने हो होइन, एकदम युजफुल हुन्छ।
रेकमेन्ड गर्दैन म। एकदम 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 भेरी युज बाइदु, बाइतु चाइनिज,
त फर्स्ट नेम भनेको बाइदु ट्रान्सलेटर अथवा पाइतु भन्छ हैन, जे भने पनि हुन्छ, बाइदु अथवा पाइतु भन्दा हुन्छ, अथवा गुगल ट्रान्सलेटर युज गरे पनि भयो है। ओके, अर्को भनेको हेलो चाइनिज भनेर एउटा एप छ, त्यो पनि राम्रो छ हैन।
हेलो चाइनिज,
त्यो चाहिँ खासमा सुरु सुरुमा सिक्नलाई हेलो चाइनिज नै राम्रो है, सबभन्दा राम्रो।
ह्याम्पिङ प्रो,
अर्को भनेको एउटा डिक्सनरी टाइपको,
प्लेको भनेको यो डिक्सनरी हो तपाईँको, एकदम यो एकदम धेरै हेल्पफुल छ यहाँ चाइना तपाईँको।
ओके, प्लेको अथवा ह्याम्पिङ प्रो पनि युज गर्दा हुन्छ।
ह्याम्पिङ
ओके, त्यसको पनि यदि डाउनलोड लिङ्क मैले चाहिँ आफ्नो डिस्क्रिप्सनमा राखिदिनेछु है। ओके, त्यसो भए एउटा अझै कुरो भन्नुहोस् न, अब मैले चाइनिज के भन्छ सिएससीको अनलाइन फर्म भरेँ होइन, त्यसमा चाहिँ फर्म भर्दाखेरि मैले 3वटा युनिभर्सिटी पनि चुज गरेँ, ठिक छ, गुगलमा सर्च गरी गरी कुन युनिभर्सिटी राम्रो छ के छ होइन।
हजुर एकदम गर्नुपर्छ।
ओके, त्यसै गरी अर्को भनेको मैले सब्जेक्ट कुन चाहिँ पढ्ने हो त्यो पनि राखेँ, मेजर भन्छ त्यसलाई होइन, मेजर पनि राखियो।
हजुर हजुर
कुरो आउँछ कि इङ्ग्लिसमा पढ्ने कि चाइनिजमा पढ्ने? सबैले चाहने भनेको इङ्ग्लिस मिडियममा हो।
कमै हुन्छ, एकदम एकदम कमै हुन्छन् है।
त भने पछाडि गुगलमा सर्च गर्दाखेरि त्यही कुरा ध्यान दिनु होला कि कुन चाहिँ युनिभर्सिटी इङ्ग्लिसमा तपाईँले रोजेको मेजर पढाउँछ है, नत्र भने त्यसमा मेजर त सबै हुन्छ हरेक युनिभर्सिटीमा, तर कुरो हुन्छ चाइनिजमा पढाउन सक्छ है एकदम।
हो एकदम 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 विचार गर्नुपर्ने कुरा है यो चाहिँ एकदम।
त त्यो कुरो चाहिँ हेर्नु होला, इङ्ग्लिस भएको तपाईँले इङ्ग्लिसमा पढ्न मन छ भने इङ्ग्लिसवाला नै चुज गर्नु होला, र त्यहाँ पनि लेख्नुपर्ने हुन्छ इङ्ग्लिस टट हो कि कुन हो होइन। हामी चाहिँ अनलाइन फर्ममा पनि त्यो कुरो जनाउँछौँ होइन।
हो हो
ओके, अनि हामीले चाहिँ फर्म भर्दाखेरि अब हाम्रो जुन मास्टर प्रोग्राम छ त्यो कति इयरको हुन्छ?
यो चाहिँ यस्तो हुन्छ अब 2 देखि 3 वर्ष ठ्याक्कै, त्योभन्दा धेरै नि हुन्न होइन।
ओके,
2 वर्षभन्दा तलको नि हुँदैन होइन, 3 वर्षभन्दा माथिको नि हुँदैन है। इन जनरल एकदम
त 2 वर्ष, 2.5 वर्ष र 3 वर्षको हुनसक्छ होइन। त्यो भनेको गुगलमै सर्च गर्दाखेरि थाहा हुन्छ है कुन युनिभर्सिटीको कति वर्षवाला चाहिँ प्रोग्राम रहेछ। र अर्को भनेको अथवा तपाईँ युनिभर्सिटीकै डाइरेक्ट लिङ्कमा गएर त्यहाँबाट पनि हेर्दा हुन्छ होइन।
युनिभर्सिटीमा भएर
अर्को भनेको इङ्ग्लिसमा छ कि छैन त्यो कुरो पनि त्यहीँ दिएको हुन्छ होइन।
एकदम यो दुईवटा कुरा चाहिँ एकदम ध्यान दिनु
एकदम ध्यान दिनुपर्ने इङ्ग्लिस टट छ कि छैन। अर्को भनेको कति इयरको प्रोग्राम हो, हामी चाहिँ कुन इयरमा हुन्छौँ, कति इयरवाला प्रोग्राममा?
छ कि छैन, ड्युरेसन एकदम। हामी अब यो चङचो युनिभर्सिटीले चाहिँ 3 वर्ष कोर्स भनिरहेको,
ओके, 3 वर्षको प्रोग्राममा छौँ हामी होइन। ओके,
त्यसमा पनि हाम्रो अब अहिले चाहिँ 1 इयरको चाइनिज भइहाल्यो, अनि बाँकी 2 इयर्स भनेको चाहिँ रिसर्च नै ओरिएन्टेड हुन्छ।
1 इयर भनेको चाइनिज मात्रै पढ्ने होइन है, हामी चाहिँ मेजर कोर्सेसहरू पनि पढ्छौँ होइन।
मेजर कोर्स प्लस चाइनिज
चाइनिज भनेको जस्ट एउटा सप्लिमेन्ट्री जस्तो हो होइन, हामीले चाहिँ त्यो एक्स्ट्रा क्लासेस जस्तो हो।
मास्टरका लागि चाहिँ नि यो चाहिँ कम्पलसरी बनाएको भनौँ न।
ओके, ओके, फर्म पनि भरियो अनलाइन, सबै कुरो डकुमेन्टहरू सबमिट भयो।
हजुर हजुर
डकुमेन्टमा भनेको यो हामीले एडिसनल डकुमेन्टहरू भनेको है, मेन भनेको त तपाईँको सर्टिफिकेट हुनेछ, जुन चाहिँ अब ब्याचलरको, प्लस टूको, एसएलसीको होइन, जे जे चाहिन्छ त्यसमा, त्यो भनेको मेन इम्पोर्टेन्ट कुरो हो।
हजुर प्लस टूको सबै एकाडेमिक सर्टिफिकेट
बाँकी चाहिँ एडिसनल यो कुराहरू थियो। ओके, फर्म पनि भरियो। अब चाहिँ युनिभर्सिटीबाट हामीले नोटिस कहिले पठाउँछ, एडमिसन नोटिस भनेर?
फर्म पनि भयो। एडमिसन नोटिस भनेको तपाईँको ठ्याक्कै अगस्त भनौँ न, अगस्त महिनाभरिमा आइसक्छ एकदम।
अगस्त। ओके, सेप्टेम्बरमा चाहिँ उडान हुने हो होइन, अथवा अगस्त लास्टमा पनि उडान हुनसक्छ होइन, फ्लाइट हुनसक्छ।
सेप्टेम्बरमा,
अगस्तको सुरुको फर्स्ट विकतिर तपाईँहरूको, ओके, फर्स्ट विक अथवा सेकेन्ड विकमा चाहिँ तपाईँहरूको नोटिस आउन सक्छ।
अगस्तको फर्स्ट विक सेकेन्ड विक चाहिँ कन्फर्मै होला।
नोटिस आइसके पछाडि एकदमै कम टाइम हुन्छ फ्लाइटको, त्यही भएर रेडी भएर बस्नु होला सबै कुरो होइन गरेर जानको लागि।
एकदम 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 थोरै हुन्छ एकदम एकदम।
ओके, अनि के हुन्छ उड्नको लागि हाम्रो चाहिँ प्लेन टिकट कसले दिन्छ नि?
यस्तो हो, सबै सिएससीले नै हेरिदिन्छ है तपाईँको। सुरुमा यहाँ चाइना आउँदा र जाँदाखेरि फर्किँदाखेरि कोर्स भ्याएर फर्किँदाखेरि आउँदा जाँदा दुईचोटि चाहिँ सबै टिकटहरू चाहिँ फ्री नै हो, सिएससीले नै हेरिदिन्छ।
ओके, प्लेन टिकट चाहिँ फ्री हो। ओके, पैसा लाग्ने भएन। सुरुमा आउँदाखेरि हामीले चाहिँ पैसा लिएर आउने कि नलिएर आउने?
यो त यस्तो छ, यो
एसटिपेन के कस्तो छ यहाँ चाइनामा?
स्टेफनको कुरा यस्तो छ, अब यो युनिभर्सिटीमा भर पर्ने कुरा। कुनै चाहिँ नि अरू साथीहरूले मैले बुझेँ होइन, कुनैले चाहिँ आउँदा बित्तिकै दियो भन्ने सुने होइन, कुनैले चाहिँ आएको एक महिना जस्तै मैले फेस गरेँ होइन, हामीलाई दिएन होइन।
ओके, हामीलाई त दिएन हो, दिएन
अब दोस्रो महिना बल्ल पायौँ नि त हामीले स्टेफन होइन, त्यस्तो हुन्छ होइन।
एकदम। फर्स्ट मन्थ हामीले चाहिँ आफ्नै पैसाले बाँच्यौँ, सेकेन्ड मन्थको फर्स्ट विकमा चाहिँ हामीले पैसा पाएको है, एसटिपेन पाएको।
हजुर त्यो भएर म चाहिँ के भन्छु भन्दाखेरि मिनिमम 3500 आरएमबी चाहिँ बोकेर आउनुहोस्।
र ओके, त्यसो भए एसटिपेनको कुरो पनि भइसक्यो होइन।
हजुर
अब होस्टेलको के छ नि, बस्ने चाहिँ कता हो? हामी बाहिर बस्ने हो कि युनिभर्सिटीभित्र होस्टेलमा बस्ने हो?
होइन, यो दुइटै अप्सन एभाइलेबल छ है हाम्रो लागि चाहिँ।
ओके,
भित्रै बस्न सकियो होइन, युनिभर्सिटीको आफ्नै डर्मिटरी हुन्छ होइन, त्यसमा बस्न पनि सकियो होइन। त्यसमा बस्दाखेरि चाहिँ अब यस्तो हुन्छ फेरि तपाईँलाई अब भित्र बस्दाखेरि अब पैसाहरू यताउति तिर्नु परेन होइन, सबै सेवा सुविधा उपलब्ध हुन्छ भनौँ न, फेसिलिटीहरू होइन।
एकदम एकदम।
त्यसले गर्दा भित्र बस्दा नि राम्रो भयो होइन। म बाहिर बस्छु होइन, अपार्टमेन्टमा बस्छु भनेर यदि तपाईँले भन्नुभयो भने प्रक्रिया पुऱ्याएर तपाईँले चाहिँ बाहिर बस्ने अनुमति पनि पाउन सक्नुहुन्छ।
ओके, बाहिर बस्दाखेरि के छ त, आफ्नै पैसाले बस्ने हो कि पैसा दिन्छन्?
होइन, तपाईँ बाहिर बस्नुभयो भने त युनिभर्सिटीले पैसा दिन्छ पर मन्थ।
पर मन्थ 700
मास्टरको केसमा चाहिँ 700 भयो, पिएचडीको केसमा चाहिँ 1000।
1000 भयो। ओके, हामी चाहिँ अहिले मास्टरको कुरो गर्दैछौँ अफकोर्स होइन।
हामी मास्टरको
ओके, त्यसो भए त्यो पनि भयो। अनि यहाँ चाइनामा बस्दाखेरि मेन कुरो चाहिने भनेको के हो?
मेन कुरो चाहिने भनेको तपाईँलाई म भन्छु होइन, डेली लाइफमा एकदम चाहिने कुरो पहिलो कुरा त मोबाइल हुनु पऱ्यो हातमा होइन।
एकदम
मोबाइल भएपछि सम्झिनु पर्ने कुरा भनेको विच्याट, एलिपे, सबभन्दा विच्याट यो दुईवटा
विच्याट र अलिपे। एकदम विच्याट भनेको यहाँ तपाईँको जिन्दगी छ के, यहाँ हामीले पर्स बोक्नु पर्दैन, पैसा बोक्नु पर्दैन, सबै कुरो भनेको विच्याटले नै गर्ने हो।
एकदम यहाँ पर्स बोक्न पर्दैन, क्यास बोक्न पर्दैन, सबै विच्याट हो। तपाईँले डेली लाइफ सबै एकदम।
खानादेखि लिएर ट्राभलदेखि लिएर सबै कुरो चाहिँ त्यसैबाट गर्ने भयो होइन। अब यहाँ बस्दाखेरि मैले नेपालमा चाहिँ चाइनिज सिकिनँ भनौँ, मलाई चाइनिज आउँदैन।
हजुर
अब यहाँ आएर चाहिँ चाइनिज अब के आफैले कतै इन्स्टिच्युटमा गएर पढ्ने हो कि आफैले रुममा बसेर पढ्ने हो कि हाम्रो युनिभर्सिटीले नै प्रोभाइड गर्छ चाइनिज कोर्सेसहरू?
यस्तो हुन्छ। अब यो कुनै कुनै युनिभर्सिटीले चाहिँ अब केही पढाउँदै पढाउन भन्ने पनि सुने है मैले एक दुईजना साथीबाट होइन।
ओके, एकदम
तर धेरै जसो युनिभर्सिटीले चाहिँ 3 महिना कोर्स होला, 6 महिना कोर्स होला, 1 वर्ष होला, त्यो युनिभर्सिटी अनुसार है। फेरि त्यो पढाइरहेको हुन्छ, त्यो कोर्सहरू दिइरहेको हुन्छ।
ओके। मतलब युनिभर्सिटी अनुसार फरक फरक पर्छ कोर्सेसहरूको टाइम पनि र कोर्सेस गराउने कि नगराउने पनि फरक पर्छ।
हो,
जसरी चाहिँ दालियन युनिभर्सिटीमा एकजना तपाईँको साथी छ होइन, त्यहाँ चाहिँ कुनै पनि चाइनिज कोर्सेस गराएको छैन, यो सिएससीबाट आएको मास्टरको स्टुडेन्टहरूलाई।
एकजना साथी, एकजना मेरो साथी छ, खासै गराएको छैन, अलिअलि। हजुर
त्यसै गरी तर हाम्रो युनिभर्सिटीमा जङचो युनिभर्सिटीमा के छ भन्दाखेरि नि 1 वर्षको छ कोर्स, चाइनिज HSK level 1 2 3 पढ्नुपर्ने छ र त्यसमा पास गर्नुपर्ने हुन्छ होइन।
कम्पलसरी छ 3 पास गर्नै पर्छ,
त्यो पास गरेन भने हामीले डिग्री पाउँदैनौँ है यहाँबाट।
पाउँदैन। त्यो भनेको तपाईँको एउटा डिग्रीको क्राइटेरिया हो मेन।
ओके, एकदम। त्यसो भए मलाई लाग्छ हामीले चाहिँ लगभग सबै कुरो गरिसक्यौँ सुरुदेखि लिएर यहाँसम्मको होइन।
हजुर अझै अरू चाहिँ भन्नुपर्ने कुराहरू
अब कुरो एक दुईवटा म अझै थप्न के चाहन्छु भन्दाखेरि अब चाहिँ यहाँ आए के हामी 3 वर्षपछि नै फर्किने हो कि बिचमा पनि फर्किन पाइन्छ, के कस्तो रुलहरू छ त?
यो चाहिँ अर्को कुरा हो। यो मजाले पाउनुहुन्छ तपाईँ। जस्तै अब वर्षमा दुईवटा सेमेस्टर भइहाल्यो होइन, विन्टरमा अब विन्टर भ्याकेसन भइहाल्यो।
ओके ओके,
अहिले अब कतिपय साथीहरू गइसक्नुभयो, हामीले यहाँ भिडियो बनाएर बसिरहेको भने तपाईँहरूले यो हेल्पफुल होस् भनेर होइन।
एकदम एकदम
अनि समरमा तपाईँको सबभन्दा धेरै बिदा हुने भनेको समर भ्याकेसन हो, 2 महिनाको बिदा हुन्छ त्यतिखेर,
ओके। मतलब हरेक वर्षमा दुईटा सेमेस्टर र हरेक सेमेस्टरमा एउटा एउटा बिदा, एउटा सेमेस्टरमा होइन, वर्षमा दुईवटा बिदा हुने भयो।
दुईवटा बिदा, एउटा बिदा वर्षमा दुईचोटि घर जान सक्नुहुन्छ है।
अब जाने कि नजाने तपाईँमा निर्भर गर्छ होइन, र त्यसको लागि पैसा कहाँबाट आउँछ नि?
ध्यान दिने कुरा चाहिँ नि हो पैसा कुरा, मेन कुरो पैसा कुरा होइन।
प्लेन टिकट, प्लेन टिकट के दिन्छ त यिनीहरूले?
प्लेन दिँदैन, त्यो त आफूले पे गर्ने। त्यो
एकदम सुरु र लास्टमा मात्रै दिने हो, आउँदाखेरि र जाने बेलामा।
तपाईँले स्टिफन त्यसको लागि चाहिँ नि स्टिफन बचाउनु पर्छ मेन कुरो।
बिचमा तपाईँ जतिचोटि जानुहोस् आफ्नो पैसाले जानु। एकदम
स्टिफन बचाएपछि नेपाल जान पाइन्छ मजाले।
एकदम एकदम। ओके, त्यसो भए अब हाम्रो चाहिँ कन्भर्सेसनलाई होइन
अब लगभग अब सायद हामीले धेरै कुरा भनिसक्यौँ जस्तो लाग्छ मलाई, हेर्न सकिन्छ जस्तो लाग्छ होइन।
ल ल कुरो सब एकदम सक्यो होइन, भिडियो पनि धेरै लामो भयो होला। ओके, सबभन्दा पहिला म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु चाहिँ मेरो रिक्वेस्टमा आइदिनु भयो र यति कुरा चाहिँ राखिदिनु भयो।
अब होइन अब एकदम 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 साथीसँग आएर मैले चाहिँ यो कुरा राख्न पाउँदा होइन, यो मैले पनि प्राइभेटली धेरै साथीहरूले मेसेज गरेर चाहिँ यो खासमा के हो चाइना होइन,
एकदम एकदम मलाई पनि एकदम फेसबुकमा मेसेन्जरमा धेरै चाहिँ यस्तो कुराहरू आइरहन्छ कि तपाईँ कसरी जानुभयो, के कस्तो प्रोसेस छ होइन, धेरैले मलाई भने, त्यही भएर मैले चाहिँ यो भिडियो खासमा बनाएको हो होइन।
हो मिलेर बनाऊँ भन्ने कुरो भयो।
ओके,
अनि चाहिँ हामी दुईजना मिलेर बनाइयो होइन, ठिकै छ।
एकदम ओके। त्यसो भए यो भिडियो तपाईँले यदि राम्रो लाग्यो, युजफुल लाग्यो भने पछाडि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरू जोसँगलाई यो युजफुल हुनेछ
अब एकदम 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 जससँग चाहिँ युजफुल हुनेछ उहाँहरूलाई सेयर गरेर चाहिँ खबर गर्नु होला।
एकदम
र लास्टमा चाहिँ नबिर्सिने कुरा,
च्यानललाई सब्सक्राइब गर्नुहोस्,
मेरो साथी ब्रिजको होइन युट्युब च्यानल आइयु इन्ट्रान्स प्रिपरेसनलाई चाहिँ नि लाइक, कमेन्ट अनि सेयर त्यति मात्र गरेर हुँदैन, लास्टमा सब्सक्राइब गर्नलाई बेल बटन पनि थिच्नु होला।
थिच्नु पर्यो ताकि हामीले अथवा मैले मात्रै कुनै भिडियो अपलोड गरेँ भने तपाईँलाई सिधा नोटिफिकेसन जाओस्।
हस्, thank you. हामीले यस्तो अरू कुराहरू पनि एकदम
ओके, आजको यो भिडियोमा यति नै गरौँ। हामी आगामी दिनहरूमा पनि यस्तै खाले तपाईँहरूको युजफुल हुने खाले भिडियोहरू लिएर आउनेछौँ।
यस्तै भिडियोहरू लिएर यस्तै खाले है हामी लिएर आउनेछौँ।
भिडियो हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। टेक केयर, नमस्कार, जय नेपाल।
एकदम नमस्कार, जय नेपाल।